तयारी एससीको तयारीले गर्दा अप्ठ्यारो पर्यो, त्यसको लागि के व्यवस्था हुन सक्ला भन्ने प्रश्न भएर जाने कुरा हो। अहिले हिजो 9-10मा हुनुहुन्थ्यो, 8-9मा हुनुहुन्थ्यो, त्यति बेला पनि स्थानीय प्रतिभाहरू भाइ बहिनीहरूको प्रतिभा हामीले बेलुकाको समयमा राख्थ्यौँ भएको थियो। एकदम जायज प्रश्न राख्नुभएको छ। हामी एउटा कास्की जिल्लामा एउटा स्टेट फेस्टिभल लेक साइडमा जुन रेवानले लगाउने स्टेट फेस्टिभल, पोखरा युनाइटेड क्लबले लगाउने पोखरा महोत्सव र लेखनाथ उद्योग वाणिज्य सङ्घले लगाउने लेखनाथ महोत्सव र पोखरा उद्योग वाणिज्य सङ्घले लगाउने औद्योगिक व्यापार मेला, यी हाम्रा एउटा कास्की जिल्लाभित्र अलिकति मेला महोत्सव चलिरहँदाखेरि एकअर्कामा हामी जुदाउन चाहन्नौँ, किनकि लेखनाथको विकासको लागि, अर्थतन्त्रको कास्कीको विकासको लागि र अर्थतन्त्रलाई चलायमान बनाउनको लागि हामी एक आपसमा सहकार्य गर्छौँ, जुत्दैनौँ। त्यो मानेमा पनि हाम्रो अहिले लेखनाथ उद्योग वाणिज्य सङ्घले नजुदाइकन पोखरा महानगरपालिकाका आदरणीय मेयर साहबबाट पनि र रेवानका साथीहरूबाट पनि र युनाइटेड क्लबका साथीहरूबाट पनि कृपया लेखनाथ महोत्सव नजुदाइदिनु हुन भनेर हामीलाई आग्रह र अनुरोध भयो। र हाम्रो गुरुङ जातिको लोसार पर्व यही पुस 15लाई अलिकति स्पेसल मान्ने कारणले गर्दा पनि हामीले 14 गते अगाडिसम्म लेखनाथ महोत्सव भ्याइसकेपछि हाम्रो एउटा साझा संस्कृति, हामी विभिन्न किसिमका जात जातिहरूको हाम्रो साझा संस्कृति पनि हो। त्यो लोसार पर्व मनाउनका लागि पनि हामीले त्यसलाई नजुदाउने जुन चाहिँ हामीले बाचा गरेका थियौँ, त्यही अनुरूप चाहिँ हामीले हाम्रो एकता, सद्भाव र हाम्रो चाहिँ जुन लेखनाथवासीहरूको सद्भाव र एकता कायम गर्नको लागि यो गरिएको हो भन्ने हाम्रो बुझाइ छ र हजुरहरूले पनि त्यही अर्थले बुझ्नुहुनेछ भन्ने हाम्रो भनाइ हो। र अर्को एक गाउँ एक उत्पादनको कुरा गरिरहनु भएको थियो। साँच्चै नै ओबिओपी कार्यक्रम यहाँ सञ्चालन भइरहेको थियो र पछिल्लो समयमा त्यो कार्यक्रम आएको छैन। र हिजो त्यो कार्यक्रमका माध्यमबाट यहाँ भरत पोखरीका सुन्तला, खाल्टे शास्त्रीका सुन्तला, तालमा र कतै आर्टिफिसियल पोखरीहरू तयार गरेर माछा उत्पादन गरेर र हाम्रा किसानहरूको मह र तपाईँको कफीको लागि लेखनाथ उद्योग वाणिज्य सङ्घले ठुलो लगानी गर्यो। त्यसको फलस्वरूप अहिले लेखनाथ महोत्सवको जुन चाहिँ 21औं संस्करणको मेला महोत्सवमा आउँदा सुन्तलाले यो विभिन्न किसिमका मौसमको च्यालेन्जेसले गर्दा सुन्तला त्यति राम्रोसँग फ्रस्ट आउन सकिरहेको छैन। जुन सुन्तलाले आफ्नो ब्रान्ड बनाएको थियो त्यसको लागि हामी अझै पनि दुखी नै छौँ। यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा लेखनाथ उद्योग वाणिज्य सङ्घ सधैँ चिन्तित छ। कफीले अन्तर्राष्ट्रिय बजारसम्म एउटा स्पेस पाइसकेको अवस्था छ। हाम्रो यहाँ मह छ, हाम्रो स्थानीय उत्पादनको रूपमा सुन्तला, कफी, मह र ताजा तरकारी एक लेखनाथ महोत्सवमा पनि अहिले पनि तपाईँहरूले प्रवेश गेटबाट प्रवेश गर्ने बित्तिकै यी कृषकका कर्मशील हातबाट सिर्जित ती तरकारी, ती उत्पादनहरू देख्न पाउनुहुने कुरा म राख्न चाहन्छु। त्यस्तो कुराहरू आएन भन्नुभएको थियो। आजभन्दा एक हप्ता अगाडि हामी उद्योग मन्त्रालय गयौँ र उद्योग मन्त्रीज्यूलाई हाम्रो उद्योगी व्यवसायीको एकदमै परिस्थिति मनोबल गिरेको छ। उद्योग मन्त्रीज्यू, हजुरले आफ्नो कार्यकालमा हिजो उद्योग सञ्चालन गरियो, त्यति बेला बस्ती थिएन, आज बस्ती वृद्धि हुँदै गयो, बस्तीको बिचमा उद्योग भयो। अब हामीले जग्गा किनेर उद्योगमा लगानी गर्न सक्दैनौँ। त्यो कारणले गर्दा औद्योगिक क्षेत्रको छिटोभन्दा छिटो गतिविधि कहाँसम्म पुगेको छ र त्यो सञ्चालनको लागि पहल कदमी होस् भनेर ध्यानाकर्षण पत्र बुझायौँ। आजभन्दा 3 दिन अगाडि मुख्यमन्त्रीको कार्यालयमा गएर माननीय मुख्यमन्त्रीज्यूसँग यही औद्योगिक क्षेत्रका र उद्योगी व्यवसायका यी पीडाहरू लिएर हामीले औद्योगिक क्षेत्रको गतिविधि कहाँसम्म पुगेको छ आदरणीय मुख्यमन्त्रीज्यू, यसको जानकारीसहित यो उद्योगलाई छिटोभन्दा छिटो सञ्चालनमा पहल कदमी गरियोस्। निजी क्षेत्र केवल आफ्नो लागि होइन, आफू आफ्नो लागि र एउटा राष्ट्रको लागि रोजगारी सिर्जना गर्ने दह्रो आधार स्तम्भ हो। राज्यलाई कर तिरेर जिडिपीमा ठुलो योगदान गर्ने संस्था हो र अर्थतन्त्रको 3 खम्बे अर्थनीति मध्ये निजी क्षेत्र एक हो। त्यस कारणले गर्दा हामी जग्गा किनेर लगानी गर्न सक्ने परिस्थिति छैन। राज्यले छिटोभन्दा छिटो औद्योगिक क्षेत्र स्थापना गरोस् र बस्तीका बिचमा जति पनि अहिले हामीलाई अप्ठ्यारो परिस्थिति परेको छ त्यो बस्ती बिचमा भएका उद्योगहरूलाई औद्योगिक क्षेत्रमा स्थानान्तरण गर्न सकियोस् भनेर हामीले फेरि पनि आजभन्दा 3 दिन मुख्यमन्त्रीज्यूलाई ध्यानाकर्षण पत्र बुझाइसकेका छौँ। यस लेखनाथ महोत्सवको पनि मुख्य उद्देश्य उद्योगी र नवउद्यमीहरू उत्पादन गर्ने हाम्रो मुख्य लक्ष्य छ। विभिन्न तालिम, सेमिनार, गोष्ठीका माध्यम होस् या उद्योग मैत्री वातावरण सिर्जना गर्दै औद्योगिक क्षेत्रमा उद्योगहरू स्थापना गरेर धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने र यस कास्की जिल्लाको मात्रै नभइकन समग्र गण्डकी प्रदेशको अर्थतन्त्रलाई अझ चलायमान बनाउँदै अझ माथि उकास्नको लागि औद्योगिक क्षेत्रको लागि पहल कदमी अगाडि चाल्ने मुख्य लक्ष्य हो। मुख्य लक्ष्य नै हो। सबै उद्योग मात्रै सञ्चालन भयो भने यहाँका कृषकहरूको उत्पादनले बजारीकरण र त्यो जुन चाहिँ स्पेस पाउनेछ, रोजगारी बेरोजगारीको सिर्जनाको अन्त्य हुनेछ र रहनेछ र त्यसका माध्यमबाट राज्यलाई पनि ठुलो कर तिर्नेछ र यहाँ राज्यका हरेक संरचना प्रशासन सञ्चालनमा ठुलो टेवा पुग्छ भन्ने हाम्रो निजी क्षेत्रको र लेखनाथ उद्योग वाणिज्य सङ्घको मुख्य एजेन्डा हो। यो महोत्सवको बेलामा मात्रै हो कि तपाईँको त्यसपछिका दिनमा पनि यी कृषकका उत्पादनहरूलाई हजुरले कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर प्रश्न गर्नुभयो। यसको लागि पनि म फेरि धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो यो बाल उद्यानको पछाडि साइडमा 26वटा सटर छ, त्यो कृषि उपज खरिद बिक्री केन्द्र भनेर हामीले महानगरसँग सहकार्य गरेर ठुलो लगानीमा हाम्रा कृषकहरूलाई पहिलो प्राथमिकता दिँदै अर्ग्यानिक तरकारीहरू हाम्रा लेखनाथवासीहरूले खान पाउन् र मन मस्तिष्कसम्म पुग्ने गरेर तपाईँहरूले जोड दिनुहुनेछ र लेखनाथ उद्योग वाणिज्य सङ्घ र पत्रकार एक अर्काको नम्र मनोबल खस्किएको बेलामा कसरी उचाल्न सक्छ भन्ने कुराहरू राख्नुभएको छ। हो, मान्छेको जीवन सधैँभरि नैराश्यतामा चल्न सक्दैन। तपाईँ 5 मिनटदेखि 10 मिनटसम्म तपाईँको दिमागले राम्रोसँग काम गर्न सकेन भने तपाईँले आफ्नो जिन्दगीलाई पनि समाप्त गर्न सक्नुहुन्छ। त्यस कारणले जिन्दगीमा सबैभन्दा ठुलो शक्ति र एउटा व्यक्ति बाँच्नको लागि खुसी चाहिन्छ। एउटा व्यक्ति, परिवार, समाज र राष्ट्रलाई खुसी दिनको लागि यस्ता खस्किएका मनोबलहरूलाई माथि उकास्नको लागि र नचलेको अर्थतन्त्रलाई चलाए।